डाइरेक्ट क्वेसनबाट सुरु गरौँ। अमेरिका किन यति शक्तिशाली छ? भेनेजुएलाको राष्ट्रपतिलाई उठाएर लान्छ, किन संसारले चुइक गर्न सक्दैन? इरानमा इजरायलसँग मिलेर सक्दो बम हान्छ, निहत्था जनतालाई मार्छ, 185 भन्दा ज्यादा बच्चाहरूको स्कुलमा गएर बम फ्याँक्छ र पनि संसारले किन त्यो बारेमा बोल्न सक्दैन? किन why America so powerful and सबै संसारलाई एक खालको हेजेमोनीको रूपमा उसले किन कन्ट्रोल गरेर राखेको छ? You can से उसँग मिलिट्री पावर छ, उसँग अरू अरू कुरा छ, पैसा छ। यस हो, उसँग मिलिट्री पावर छ, बट मिलिट्री पावरले मात्रै पनि हेजेमोनी कायम हुँदैन। र अमेरिकाले यस्तो सटल, मान्छेले नबुझ्ने तरिकाले ग्लोबल एउटा संसारलाई कन्ट्रोल गर्ने एउटा सिस्टम खडा गरेको छ। त्यो सिस्टमलाई हामीले पेट्रोडलर सिस्टम भनेर बुझ्नुपर्छ। र पेट्रोडलर सिस्टमलाई हामीले नबुझ्ने हो भने नि हामीले अमेरिका किन यति शक्तिशाली भयो या छ भनेर बुझ्दैनौँ। पेट्रोडलर सिस्टमको बारेमा बुझौँ। यो पेट्रोडलर सिस्टम भनेको ले गर्दा नै अमेरिका यति शक्तिशाली भएको हो। सो आजको यो हिडन मेकानिजम कसरी चाहिँ अमेरिकाले यति शक्तिशाली भएर संसारलाई कन्ट्रोल गर्छ भन्ने कुराको बारेमा बुझौँ, यो जियो पोलिटिकल पावरको रूपमा। सो केले संसारलाई कन्ट्रोल गर्छ भन्दा चाहिँ, रन गर्छ अथवा केले संसारलाई चलाउँछ भन्दा चाहिँ not stock market, not banking system, it is about petrodollar. So यो 50 वर्षभन्दा अगाडिदेखि सुरु भएको पेट्रोडलर भनेको, what do mean by petrodollar? So petrodollar भनेको पेट्रोलियम पदार्थ चाहिँ विकासको इन्धन हो क्या। संसारभरिको जति पनि विकसित देशहरू छ, त्यो सबै देशहरूको इन्धन भनेको पेट्रोल हो। त्यो विकासको इन्जिन भनेको पेट्रोलियम पदार्थ हो। पेट्रोलियम पदार्थ तपाईँले चाहिँ यातायातको लागि या इन्धनको लागि भन्ने मात्रै बुझ्नुभयो भने you're wrong, totally wrong. किनभने आजको सम्पूर्ण इन्डस्ट्री नै पेट्रोलियम पदार्थबाट बनेको छ। तपाईँ प्लास्टिकको कुरा गर्नुहोस्, तपाईँले ब्रसको कुरा गर्नुहोस्, रबरको कुरा गर्नुहोस्, everything made from the petroleum crude oil. तपाईँले प्लास्टिक भन्नुहोस्, केमिकल म्यानुफ्याक्चरिङ, फर्टिलाइजर पनि तपाईँको जुन पेट्रोलियम पदार्थबाट नै निस्किन्छ। त्यो सल्फरहरू, नाइट्रोजनहरू त्यो क्रुड ओइलसँग निस्किनेबाट नै बन्छ। र योसम्म भनिन्छ कि जुन इरान, इजरायल र अमेरिकाको जुन वार छ नि, त्यसले भविष्यमा फुड चेनमा समस्या ल्याउन सक्छ। भनेको अब फर्टिलाइजरहरू चाहिँ त्यहाँबाट आउँदैन, स्ट्रेट अफ हर्मुजबाट आउँदैन। त्यसबाट भविष्यमा उत्पादनमा समेत, एग्रिकल्चरल प्रड्युसमा समेत समस्या हुने सम्भावना चाहिँ बढेर गएको छ। नेपालमा पनि त्यो समस्या आउन सक्छ। नेपालमा फर्टिलाइजर, मल खादहरू नआउन सक्ने सम्भावना बढेर गएको छ। यस इलेक्ट्रिसिटी त अब सबैले थाहा छ होइन, पेट्रोलियम पदार्थबाट इलेक्ट्रिसिटी बनाइन्छ। सो भन्नुको मतलब पेट्रोलियम पदार्थ भनेको जस्ट इन्धनको लागि मात्रै प्रयोग हुँदैन, संसारभरको अधिकांश बिजनेसको एउटा मुटु हो पेट्रोल या पेट्रोलियम पदार्थ। कमर्सियल कार भयो, सिप भयो, सब कुरा केबाट चल्छ? पेट्रोलियम पदार्थबाट। सो अब यसमा अमेरिकाको चालबाजी, जसले यो ग्लोबल तेलको सप्लाई छ नि, त्यसलाई कन्ट्रोल गर्न सक्यो भने he is the king. So अमेरिकाले 50 वर्ष पहिला, 60 वर्ष पहिला नै यसको ब्याकग्राउन्ड, यसको भूमिका, यसको जग बसाल्ने काम सुरु गरिसकेको थियो। सो अमेरिकाले त्यसरी भिजनरी भएर आफ्नो ग्लोबल हेजेमनी लाई चाहिँ कायम गर्नलाई त्यसरी काम गर्छ क्या। अब फास्ट फरवर्ड कुरा गरिहालौँ। होल वार, दोस्रो विश्वयुद्ध सक्यो। दोस्रो विश्वयुद्धमा तपाईँको बेलायतको जुन हेजेमोनी थियो, वर्ल्ड अर्डरमा सबैभन्दा पावरफुल बेलायत थियो, युद्धको कारण बेलायत सकियो र अमेरिकाले त्यसलाई मौका बनाएर अमेरिका त्यसबाट माथि उठ्यो, अमेरिका पावरफुल भयो। किनकि उसले दोस्रो विश्वयुद्धसम्ममा सबैलाई हतियारहरू बेचेर पावरफुल भइसकेको थियो। उसको इन्डस्ट्रियलाइजेसन पनि सबैभन्दा सुपर फास्ट थियो र उसले बुझ्यो कि सब कुरा पेट्रोलबाट नै हुन्छ। अबको इन्धन यहाँसम्म कि तपाईँको हिटलर हार्नको कारण यो पनि मानिन्छ कि उसँग पेट्रोलियम पदार्थको कन्ट्रोल थिएन। उसँग हवाईजहाजहरू त थियो, हवाईजहाजहरू चलाउनुको लागि के चाहिन्छ? पेट्रोलियम पदार्थ चाहिन्छ, फ्युल चाहिन्छ। त्यो फ्युलमा चाहिँ अमेरिकाले कन्ट्रोल गरिदियो भने गरिदियो, त्यसपछि उसमा त्यो इन्धन चलाउने इन्धन पनि सक्यो, उसको इन्डस्ट्री, हिटलरको इन्डस्ट्रीहरू पनि कमजोर बन्दै गयो। त्यहाँबाट पहिलो वाउ मोमेन्ट हुन्छ नि अमेरिकालाई, अबको फ्युचर भनेको ओइलमा छ। सो त्यो बुझिसकेपछि ब्रेटन वुड एकर्ड भन्छ, 1945 44मा भयो। दोस्रो विश्वयुद्ध सकेपछि चाहिँ यो ब्रेटन वुड कन्फरेन्स भयो। यहाँ चाहिँ त्यतिसम्म चाहिँ डलर सिस्टमलाई चाहिँ अब संसारभरको एउटा करेन्सीको रूपमा चाहिँ ल्याउने एउटा प्रस्ताव भयो। आइएमएफ पनि त्यतिखेरै बनेको थियो, होइन? सो डलरलाई चाहिँ एउटा ग्लोबल करेन्सी बनाउने काम भयो। एउटा के भन्न सक्नुहुन्छ भने यो चाहिँ के को सुरुवात थियो? यो चाहिँ सुरुवात थियो अमेरिकालाई संसारको सबैभन्दा पावरफुल बनाउने एउटा एकर्ड, एउटा एग्रिमेन्ट अथवा एउटा सम्मेलन थियो भन्न सकिन्छ। वाइ? किनकि डलरलाई तपाईँले ग्लोबल करेन्सी बनाइदिनु भयो, त्यसबाट कहानी सुरु हुन्छ अमेरिकाको दिनमा दुई गुणा, रातमा चौगुना पावर बढ्ने, जहाँ चाहिँ फिजिकल गोल्ड र तपाईँलाई थाहा होला नि, करेन्सी चाहिँ पहिला अमेरिकन करेन्सी या संसारभरिको करेन्सी चाहिँ गोल्ड स्ट्यान्डर्ड भनेको गोल्डको आधारमा चाहिँ त्यो प्रिन्ट हुने हुन्थ्यो। तर त्यो 1971मा रिचर्ड निक्सनले त्यसलाई खतम गरिदिए। भनेको अब गोल्ड स्ट्यान्डर्डमा करेन्सी भएन। करेन्सी भनेको ओन्ली अन अब केमा हुने भयो? ट्रस्ट। If मान्छेले यदि ट्रस्ट गर्यो भने त्यो करेन्सी सर्भाइभ गर्छ, नत्र गर्दैन। डलर पनि त्यस्तो बनाइदिए निक्सनले, त्यसलाई निक्सन सक पनि भनिन्छ। त्यसबाट चाहिँ अब डलरबाट अलगियो, सुनबाट अलगियो डलर, राइट? सो यो भइसकेपछि अब मान्छेलाई लाग्यो अब युएस इकोनोमी खतम भयो, किनकि डलर सिस्टम त खतम, गोल्ड स्ट्यान्डर्डको जुन डलरमा थियो त्यो त खतम भयो, अब इकोनोमी कोल्याप्स गर्छ भनेको झन् त्यो चाहिँ इकोनोमी चाहिँ बुम भएर आयो। वाइ? उनीहरूले अब त्यो जुन डलराइजेसन छ नि, त्यो डलराइजेसन चाहिँ पेट्रोलियम पदार्थमा युज गर्ने उनीहरूले गरे। यो कसरी सुरु भयो भन्दा ओइल एरा 1973मा चाहिँ ओपेक क्राइसिस भन्छ। ओपेक भनेको जुन तेल उत्पादन गर्ने देशहरू छन्, त्यो देशहरूले चाहिँ योम किपुर भन्ने वारको पनि थाहा होला तपाईँलाई। इजरायलले 1973मा पनि वार गरेको थियो छवटा देशहरूमा, इजिप्टसँग उ गरेर, साउदी अरेबिया, इरान इत्यादि इत्यादिको छवटा देशसँग एकै दिन ऊ एक्लैले वार गरेको थियो। त्यो देशले त्यो कारणले गर्दा अब साउदी अरेबियाहरूमै छ सबैभन्दा तेल, कतार, बहराइन, दुबईमै ज्यादा तेल भएको हुनाले त्यो देशले अमेरिकालाई तेल दिन मानेन। त्यो हुँदा अमेरिकामा थोरै थोरै सक भयो क्या, अमेरिकामा एक खालको मोमेन्ट भयो। त्यसपछि मास्टर स्ट्रोक भयो। के भन्नुहुन्छ भने साउदी अरबसँग चाहिँ 1973मा अमेरिकाले चाहिँ एक खालको साँठगाँठ गरे, एक खालको एग्रिमेन्ट गर्यो कि अब जे जति तिमीले तेल बेच्छौ डलरमा बेच्नु पर्नेछ, सब कुरा डलरमा बेच र त्यसको बदला म तिमीलाई सुरक्षा दिन्छु। इजरायलको डर देखाएर। इजरायल आफैमा फेरि के थियो, अमेरिकाले आफैले ब्याक गरेको, आफैले सपोर्ट गरेको देश थियो। हेर्नुहोस्, सर्प पनि मर्ने लाठी पनि नभाँचिने भन्छ नि। यता इजरायलको डर देखाएर म तिमीलाई सुरक्षा दिन्छु भनेर उसले आर्मी बसाइदियो साउदी अरेबियामा। यता त्यो देशको तेल चाहिँ डलरमा कन्भर्ट गरेपछि अब संसारभरमा सबैले संसारमा विकसित हुनको लागि हरेक देशलाई तेल चाहियो नि त। अब तेल जति सबै केमा चलाउनु पर्यो भन्दाखेरि त डलरमा। अब डलरमा चलाउनु परेपछि बाध्य भएर जस्तो चाइना, रसियालाई पनि आफ्नो करेन्सी चाहिँ, आफ्नो करेन्सीको सट्टा डलरमा चाहिँ, डलर चाहिँ उनले रिजर्भ गरेर राख्नुपर्छ, सेभ गरेर राख्नुपर्छ, भविष्यमा मलाई पेट्रोल चाहिन्छ, पेट्रोलियम पदार्थहरू चाहिन्छ भनेर। यो चाहिँ मास्टर स्ट्रोक थियो क्या त साउदी अमेरिकाको from the starting point. So यसरी चाहिँ ग्लोबल मार्केटमा चाहिँ एउटा पेट्रोडलर सिस्टम चाहिँ 1973मा सुरु भयो साउदी अरेबियासँग एग्रिमेन्ट गरेर। र त्यसपछि अहिले तपाईँलाई थाहै होला यो सिस्टम चाहिँ मध्यपूर्व भनेको तेलको खानी हो होइन, सबै बहराइन भयो, कतार भयो, साउदी, इरान, अब इरानले नमानेको कारण उसले सबैभन्दा ठुलो पीडा अहिले भोग्नु परिरहेको छ। तपाईँको पहिल्यैदेखि डलर सिस्टममा इन्भल्भ हुन चाहन्थेन इरान, त्यहाँको पोलिटिकल माथिल्लो लेभलकोहरू, त्यही भएर उसलाई चाहिँ स्याङ्सनमाथि स्याङ्सन, यसरी बममाथि बम खनाएर कमजोर बनाइएको एउटा एस्पेक्ट मध्ये यो पनि हो। उसले बाना अर्कै बनाउँछ, तर डलर सिस्टम नमान्नको कारण पनि छ इरानलाई ढुट्याउनुको कारण, किनभने इरानले अहिले पनि चाइनालाई तेल चाहिँ चाइनाको युवानमा दिइरहेछ क्या। त्यो उसले एउटा एक खालको फाइट ब्याक गरेको अमेरिकालाई, म तिम्रो अमेरिकी डलर सिस्टम मान्दिनँ भनेर। र जुन देशले फाइट ब्याक गर्छ अमेरिकाले त्यसलाई खतम गर्नको लागि जुनसुकै कसर छोड्दैन क्या उसलाई खतम गर्नको लागि, यो पनि थाहा पाइराख्नुपर्ने हुन्छ। अब artificial gravity of the dollar, तपाईँले के गर्नुपर्छ, स्टेप वानमा के गर्नुपर्छ, you are the country that doesn't produce oil but you need to survive. अब जुन देश जस्तो जापानहरू छ, चाइनाहरू छ, त्यहाँ पेट्रोलियम पदार्थहरू त उत्पादन हुँदैन, तर तपाईँलाई पेट्रोल त चाहिन्छ। अब त्यो देशलाई चाहिँ के बाध्य गराइन्छ भने त्यो डलरमा किन्नको या डलर ल्याउनको लागि बाध्य बनाइदिन्छ। यसरी डलर सिस्टमले चाहिँ संसारलाई कब्जा गरिदिन्छ। जस्तो रसिया र युक्रेन वारमा अमेरिकाले जुन डलर छ 300 बिलियन डलर, 300 बिलियन डलर चाहिँ रसियाको आफ्नो पैसा स्विफ्ट ब्याङ्क मार्फत फ्रिज गरेर राख्यो। स्विफ्ट ब्याङ्क सिस्टम भनेको जसरी हाम्रो एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्नको लागि एउटा सिस्टम चाहिन्छ, त्यस्तै स्विफ्ट ब्याङ्क पनि एक देशबाट अर्को देशमा पैसा ट्रान्सफर गर्नको लागि एउटा सिस्टम हो क्या, आर्किटेक्ट हो। त्यसबाट नै अलगाइदियो रसियालाई। रसियाको 300 बिलियन डलर फ्रिज गरिदियो, उसले युज गर्न नि पाएन वार टाइममा। अब त्यसरी पनिस गर्छ, त्यसरी दण्ड दिन्छ अमेरिकाले, आफ्नो डलरलाई त्यसरी कब्जा पनि गरिदिन्छ, त्यसरी फ्रिज पनि गरिदिन्छ, त्यसरी कमजोर तुल्याउँछ अब देशलाई। 300 डलर, ए 300 बिलियन डलर यसरी हुन्छ। सो रिजल्ट के हुन्छ, अब यसरी कन्ट्रोल गरेपछि उसको ग्लोबल्ली उसको डलरको डिमान्ड बढिरहन्छ, किनकि हरेक देशलाई सर्भाइभ गर्नु छ, उसले तेल किन्नु छ, संसारमा ट्रेड गर्नु, व्यापार गर्नु छ, व्यापार सबै केमा हुन्छ, डलरमा हुन्छ। त्यही भएर उसले डलर कहिले पनि डलरको डिमान्ड घट्दैन, त्यही भएर उसको डलर उकालो लागिरहन्छ र इकोनोमी अमेरिकाको अर्थतन्त्र सधैँ उकालै लागिरहन्छ। ट्रिक अल्टिमेट रिसाइक्लिङ लुप, यसले चाहिँ के गर्छ, nation buy global oil exclusively with US dollar. 80% भन्दा ज्यादा चाहिँ संसारमा अहिले पनि तेल चाहिँ युएस डलरमै हुन्छ। कहीँ त्यो अहिले चाइनाको, मैले अघि जापानिज युवान भन्नुपर्नेमा चाइनिज युवान भएछु, त्यसको लागि क्षमा। ओके, सो चाइनिज करेन्सीमा र रसियाले आफ्नो रुबलमा पनि प्रयोग गर्न थालेको छ अमेरिकालाई ट्याकल गर्नको लागि। यसरी सबै कुरा डलरमै गर्ने हो भने अमेरिकाले हामीलाई, हाम्रो व्यापारमाथि, हाम्रो अर्थतन्त्रमाथि ठुलो क्षति पुर्याउँछ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ भयो। ब्रिक्स पछि बन्यो नि, ब्रिक्समा इन्डिया, चाइना, ब्राजिलहरू आयो नि पछि, यही कारणले आएका हुन् कि यसरी अमेरिकाको जुन हेजेमोनी छ, वर्चस्व छ, त्यसले गर्दा हाम्रो इकोनोमीलाई घातक हुन्छ भन्ने खालको। तर त्यति त्यो इफेक्टिभ भएको छैन, तर एक खालको आइडिया चाहिँ फर्मुलेट भएको छ। सो पेट्रोडलरमा अब यसरी हुन्छ, बिलियन डलर रिजर्भ गर्नुपर्छ देशले, कसको अर्काको देशको डलर रिजर्भ, आफ्नो म चाइनिज भएर पनि चाइनाको भन्दा डलरलाई चाहिँ सेभ गर्नु परेपछि, रिजर्भ गर्नु परेपछि ओभियसली चाहिँ अमेरिकाको इकोनोमीमा फाइदा हुन्छ। यसरी पेट्रोडलरको रिसाइक्लिङ क्या। अब त्यसो भइसकेपछि पहिला नम्बर के हुन्छ, nation buy global oil US डलरमा के तेल किन्नु पर्यो। अब ओइल प्रोडक्सन कन्ट्रीमा लाई पनि बिलियन डलरमा, जुन जुन साउदी अरबहरू छ उसले पनि डलरमा किनबेच गर्ने एउटा इन्डिया 1973मा अमेरिकाले त्यो खालको एक खालको सहमति बनाइदियो। अब यसले चाहिँ यो चाहिँ एउटा साइकलको रूपमा, लुपको रूपमा चाहिँ यो पैदा भयो। Petrodollar recycling, producer reinvest in, अब फेरि जुन साउदी अरब छ, साउदी अरब, बहराइन, दुबई, कतार जस्ता देशहरूले पैसा कमाउँछ, उनीहरूलाई पैसा कमाउँछ तर त्यो पैसाले पैसा कसरी कमाउने भन्नेमा उनीहरूलाई कम नलेज छ, भनेको इन्भेस्टमेन्ट सम्बन्धी कम नलेज छ साउदी अरबहरूलाई। त्यो भएर उसले चाहिँ फेरि त्यो पैसा केमा गर्छ? अमेरिकाको बन्डमा, ट्रेजरी बन्डमा, अमेरिकाको गभर्मेन्टको बन्डमा चाहिँ धितोमा चाहिँ उसले लगानी गर्छ। भनेको 1 ट्रिलियन डलरभन्दा ज्यादा चाहिँ साउदी अरब, बहराइन, कतार इत्यादि देशले अमेरिकाको स्टक मार्केटमा अनि गभर्मेन्ट बन्डमा लगानी गरेको छ। भनेको जसले तेल प्रड्युस गर्छ, त्यो देशले पनि अमेरिकाको अर्थतन्त्रमा लगानी गर्छ। जुन जुन देशले त्यो ओइलहरू, पेट्रोलियम पदार्थ प्रयोग गर्छ, उसले कन्ज्युम गर्छ, त्यो देशले पनि बाध्य भएर डलर किन्न पर्छ। एउटा लुप क्रिएट भएन त, चक्रव्यूह क्या, जसरी पनि डलरको चाहिनै चाहिने। That's why America is so strong. The petro dollar सिस्टमबाट नै अमेरिका यति स्ट्रङ भएको हो। The money the world spend on the energy flows directly back to the fund of the United State finance system. जति पनि संसारमा यो इनर्जीको लागि तेलमा पैसा अर्बौँ डलर, खरबौँ डलर प्रयोग हुन्छ नि, त्यो डाइरेक्टली कहाँ जान्छ? फेरि अमेरिकाको फाइनेन्सियल सिस्टममा, त्यहाँको इकोनोमीमा चाहिँ त्यो पैसा फेरि वापस जान्छ। यस, द्याट्स चाहिँ America is so strong. The geopolitical dividend, okay, करेन्सीको strength त्यसरी नै भएको। अनरिभेल्ड करेन्सी स्ट्रेन्थ भनेको यही कारणले गर्दा कन्सटेन्टली के जे गर्नको लागि डलर चाहिने हुनाले चाहिँ तपाईँको डलर झन् स्ट्रङ बन्दै जान्छ। कुनै देशको करेन्सी स्ट्रङ बन्नु भनेको त्यो देश स्ट्रङ हुनु हो, सिम्पल कुरा। इन्फाइनाइट चिप डेट, एकदम त्यो चिप, अब जे पनि डलरमा भइसकेपछि उसलाई डलरमा सब कुरा व्यवहार कारोबार भएपछि उसलाई ऋण लिनको लागि सजिलो पर्छ, सस्तो पर्छ, इन्ट्रेस्ट रेट कम हुन्छ। ग्लोबल इन्भेस्टमेन्ट अघि भने नि, जुन जुन देशले तेल उत्पादन गर्छ, त्यसले पनि अमेरिकाको इकोनोमीमा इन्भेस्ट गर्छ। जो जो अरू देशले कन्ज्युम गर्छ, उसले नि डलरमै किन्नुपर्ने हुन्छ। That's why उसले एकदम कमभन्दा कम इन्ट्रेस्टमा चाहिँ उसले संसारको जुनसुकै देशबाट लोन लिन सक्छ। अब वेपनाइज फाइनेन्स, यसरी वेपन बनाएका डलरलाई चाहिँ उसले एउटा हतियारको रूपमा प्रयोग गरिरहेको छ अहिलेसम्म, because international oil transaction clear through US bank, US ब्याङ्कबाट नै सबै। त्यो इरानबाट तेल कुन कि इरानबाट चाइनाले तेल किन्नु पर्छ भने त्यो पनि अमेरिकाको डलर सिस्टमबाट भएर नै जानुपर्छ। Can you imagine that? हो, त्यसरी उसले देशलाई चाहिँ कन्ट्रोल गर्छ क्या डलरको माध्यमबाट। So US can use sanctions to digitally excommunicate enemy nations. उसले चाहिँ अघि मैले भने नि, रसियालाई कसरी उसले सजाय दियो, पैसा आफ्नै थियो, रसियाकै थियो, तर उसले चाहिँ स्विफ्ट ब्याङ्किङ सिस्टमद्वारा डलर भएको हुनाले अमेरिकाले उसलाई पनिस गर्यो, स्याङ्सन लगाएर फ्रिज गरिदियो 300 बिलियन डलर। अघि मैले भने नि, डिडलराइजेसनको एउटा खालको आँखा खुलेको छ नयाँ दुई चारवटा देशहरूलाई। डिडलराइजेसन रेबेलियन, जस्तो ब्रिक्स बन्यो नि, ब्रिक्स अलायन्समा रसिया छ, चाइना छ, इन्डिया छ, अरू अरू भेनेजुएला, पाकिस्तानले पनि यसबाट अमेरिकन यो ब्याङ्किङ, यो डलर सिस्टमबाट बाइपास गर्नको लागि प्रयोग गरेको थियो। हामीलाई थाहै छ भेनेजुएलाको हविगत के भयो। सानो अलिक कमजोर देशले चाहिँ डलर सिस्टम मान्दिनँ भन्यो भने कब्जै गरिदिन्छ, देशै कब्जा गरिदिन्छ, राष्ट्रपति नै कब्जा गरिदिन्छ। चाइनाले आफ्नो युवान, ओके, चाइनाको युवान, फेरि कन्फ्युजन भयो, Japanese yen, yuan, yen yuan, यसमा म थोरै कन्फ्युज भएँ। China pushing yuan denominated oil अहिले चाहिँ चाइनाले के गरेको छ भने युवान, आफ्नो युवान चाइनाको करेन्सीमा चाहिँ तेलहरू किन्नको लागि एक खालको त्यो खालको एग्रिमेन्ट गर्न चाहन्छ, गर्ने कोसिस गर्दैछ। रसियाले पनि रुबलमा अथवा युवानमा गर्ने कोसिस गर्दैछ। Massive reduction in US treasury holding. अब धेरै रूपमा चाहिँ युएस डलर कमजोर भयो, युएस डलर चाहिँ को रिजर्भ चाहिँ कम भएको छ भन्ने छ, बट not yet. किन भन्नुहुन्छ भने अझै पनि 70-80% डलरमै कारोबार हुन्छ, बट बिस्तारै युआन र रुबलको जुन रिजर्भ पनि बढ्दैछ भनेको बिस्तारै चाइनाले एउटा ट्याक्टिकल उसले आफ्नो करेन्सीलाई चाहिँ रिजर्भ करेन्सी बनाएर अरू देशलाई पनि प्रयोग गरून् भनेर एक खालको त्यो ट्याक्टिक्स युज गर्ने कोसिस गर्दैछ। Okay, this is it. अब the defensive mode, why switching is hard, किन डलरबाट स्विच गर्न हार्ड छ भन्ने कुरा। Moving away from the petrodollar isn't just changing payment, it disrupt global contract, insurance and pricing model. यदि तपाईँले पेट्रोडलर सिस्टम मान्दिनँ भन्नुभयो भने पूर्ण रूपमा तपाईँको इकोनोमी नै इकोनोमीमा नै समस्या आउन थाल्छ, किनकि एउटा इकोनोमी नै डलर भइसकेको नि त। त्यही भएको हुनाले जस्तो लिक्विडिटीको प्रब्लम आउन सक्छ, क्या अब डलरमा इन्स्टेन्टली कारोबार हुनसक्छ होइन, अल्टरनेटिभमा समस्या आउन सक्छ, किनकि करेन्सी भनेको ट्रस्टमा निर्भर हुन्छ भने नि अब भोलि चाइनाको करेन्सीमा चाहिँ समस्या आयो भने त्यो भन्ने डरले पनि अरूले हत्तपत्त डलरभन्दा अरूमा कारोबार गर्न मान्दैन। लिगल स्टेबिलिटी, अब यो खालको चाहिँ हाम्रो के पर्सेप्सन छ भने अमेरिका चाहिँ एकदम स्टेबल कन्ट्री हो, यो देश भन्ने शक्तिशाली छ, त्यही भएर यसले चाहिँ यो लिगल प्रोटेक्सन पनि छ यो देशमा भनेर चाहिँ उसले त्यो डेमोक्रेसी पनि छ अमेरिकामा, चाइनामा अझै पनि एक खालको क्वेसन मार्क छ नि त, डेमोक्रेसी पूर्ण रूपमा छैन भनेर। त्यही भएर अहिलेसम्म त्यत्रो विश्वास बढ्न सकेको छैन चाइनाको युआनको बारेमा। The Twitter threats, okay, establish network. अब Twitter versus threat effect, the establish network everyone is already here requires convincing return. अब अमेरिकाहरूको ठुलो पावर भनेको सोसल मिडिया पनि, सोसल मिडियामा विभिन्न उनीहरूले प्रोपोगान्डाहरू फैलाउँछन् नि त, त्यो गरेर चाहिँ सबै मान्छेलाई आफ्नो गेम प्लेमा चाहिँ एउटा युज गर्न सकिरहेछ क्या। जुन अमेरिकाको न्यारेटिभ छ नि, dollar is everything, we are the powerful भन्ने जुन न्यारेटिभ उनीहरू सोसल मिडियामा फैलाउँछन्, त्यसले पनि ओभियसली असर पार्छ र त्यसले कन्भिन्स गर्छ हरेक मान्छेलाई कि America is still in dominant position. अब बिस्तारै सिफ्ट त हुँदैछ, बट not that rapidly, त्यो स्पिडमा त्यो भेलोसिटीमा भइरहेको छैन, तर बिस्तारै बिस्तारै होइन अल्टरनेटिभ वेबाट जानुपर्छ भन्ने खालको यो अमेरिकाले अति भयो दादागिरी, यसलाई कमजोर तुल्याउनुपर्छ भने हतियारबाट लडेर बम फ्याँकेर मात्रै हुँदैन, यसको डलर सिस्टम, पेट्रोडलर सिस्टम छ, यसलाई कमजोर बनाउँदै जाने हो भने अमेरिका बिस्तारै कमजोर हुँदै जान्छ भन्ने खालको ग्लोबल साइकोलोजी चाइना, रसिया, इन्डियाको बन्दैछ, इभन ब्राजिल होइन। अब अझै पनि यो पेट्रोडलर सिस्टम सो स्ट्रङ छ, अझै पनि अमेरिकाले पेट्रोडलरको जुन उनीहरूको सिस्टम छ त्यसबाट नै संसारलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस गरिरहेछ, गरि नै रहेछ भन्नको लागि चाहिँ कुनै दुविधा हुँदैन क्या यो कुरा चाहिँ। So America actually so genius है, यो कुरामा हामीले सोच्दै नसोचेको कुरा उनीहरूले 50-60 वर्ष अगाडि सोचेर उनीहरूले आफ्नो हेजेमोनी कायम गरिरहेका छन्। सो अमेरिका एम्पायर टिक्नुको पछाडिको एउटा मेन कारण भनेको पेट्रोडलर सिस्टम पनि हो भन्ने बुझाउनको लागि बनाएको यो भिडियो तपाईँलाई मन पऱ्यो परेन I don't know, मन पराउनु भयो भने लाइक कमेन्ट सेयर गर्नुहोला। If you don't like, I am so sorry, मैले खराब भिडियो बनाएँ। Thank you.